सरकारले सिन्डिकेट विरुद्ध कडा कदम चालेपछि यातायात व्यवसायीले वार्ताबाट समस्या समाधान गर्न आफूहरू तयार रहेको बताएका छन्। यातायात व्यवसायीहरूको छाता संगठन गणतान्त्रिक यातायात व्यवसायी संगठन र नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संगठनले काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरेर 13 बुँदे मागलाई सुझावका रूपमा प्रस्तुत गर्दै सहमतिका आधारमा समस्या समाधानको बाटो खोज्न सरकारलाई आग्रह गरेका हुन्। पत्रकार सम्मेलनमा यातायात व्यवसायभित्र भएका नराम्रा पक्षहरू सुधार गर्न आफूहरू तयार रहेको बताउँदै व्यवसायीहरूले सरकारसँग वार्तामा बस्न तयार रहेको बताएका थिए। गत चैत्र 18 गते यातायात व्यवस्था विभागले जारी गरेको निर्देशिकाका केही बुँदाहरू ऐन नियमसँग बाँझिएको हुँदा निर्देशिका नै खारेज गर्न व्यवसायीले माग गरेका छन्। नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संगठनका अध्यक्ष श्रीप्रसाद मैनालीले सार्वजनिक यातायात खुल्ला प्रतिस्पर्धामा चल्नुपर्छ भन्ने मान्यता आफूहरूको रहेको उल्लेख गर्दै सिन्डिकेट अन्त्य गर्ने सरकारको कदममा सहमति रहेको बताएका छन्। पुराना गाडी कम्पनीमा लैजानुपर्ने सरकारको भनाइप्रति विरोध रहेको बताउँदै उनले यातायात व्यवसायी र सरकारबीच वार्ता र संवादको माध्यमबाट सिन्डिकेटको समस्या समाधान हुने दावी गरेका छन्।
यसको पुराना गाडीहरू छन्, एउटा एउटै व्यक्तिको गाडी छन्, तिनीहरूको त्यो समस्या भएको बेला जान सक्ने स्थिति छैन। तिनीहरूलाई बरु तिनीहरू स्वरोजगार मजदुरले गाडी किनेका छन्, कसरी 5वटा गाडीमा जान सक्छन्? तर्कसहित राज्य त्यसको लागि आयोग बनोस्, हामीले भनिसक्यौँ, छलफलको विषय बन्छ र त्यो विषयमा सरकारसँग वार्ता गर्नु, तर अन्न धन्न त्यसरी जान ठिक हुँदैन। अर्को तपाईँलाई के भन्न चाहन्छु भने सरकारले किन यता व्यवसायीलाई चाहिँ व्यवसाय जन्मिनु पर्यो भन्ने कुरा मेरो प्रश्न के छ भने छिमेकी देश भारतमा तपाईँहरूलाई थाहा होला, एउटा गाडी दुर्घटना हुँदाखेरि यहाँ के हुन्छ भने 3 लाख रुपियाँ औषधि खर्च, 5 लाख रुपियाँ मृत्यु हुँदा पाउने कुरो राज्यले बिमा कम्पनीले दिन्छ। यहाँ खर्च हुन्छ 40 लाख 50 लाख रुपियाँ। एउटा मात्रै गाडी कम्पनीमा गएर चल्यो भने त भोलि त सिद्धिने कुरो हुन्छ। त्यसले गर्दा युनिटी गर्ने कुराहरू छन्। सरकारले कर लगाओस्, त्यसको लागि अरू सिस्टममा अलग्गै कुरो गर्यो। तर छिमेकी राष्ट्र भारतमा के छ भन्नुहोस् भने बिमा गरेपछि सम्पूर्ण दायित्व बिमा कम्पनीले लिनुपर्छ। हामीले भनेका छौँ कम्पनीमा जानुभन्दा पहिला सम्पूर्ण गाडीको बिमाको दायित्व राज्यले लिनु पर्यो, खर्च गर्ने कुरा, अनि यिनीहरूले गाडी चलाउन सक्छन्। त्यो कुराको लागि विशेष हाम्रो पहल, हाम्रो ध्यान जानुपर्ने जरुरी देखिन सक्छ।
सार्वजनिक यातायातका साधनहरू स्वस्थ प्रतिस्पर्धाका आधारमा सञ्चालन गर्ने व्यवस्था, यातायात क्षेत्रको अधिकार प्रदेश सरकारलाई दिनुपर्ने, असीमित बीमा नीति लागू गर्नुपर्ने, 20 वर्ष पुराना सवारी साधन विस्थापित गर्ने निर्णय सच्याउने, सडक क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गर्ने लगायतका माग संयुक्त रूपमा पेश गरिएको छ। 13 बुँदे माग पूरा गर्न र समस्या समाधानको बाटो खोज्नका लागि तत्काल आफूहरूलाई वार्तामा बोलाउन दुई संगठनले सरकारलाई अनुरोध गरेका छन्।